यो देउरानी कहाँ गई कुन्नी? अलिकति अचार हाल भनेको कहाँ गइछे? ल यहाँ आएर झार पो उखलेकी रहेछ। भित्र अलिकति मुला काटेको थियो, अचार हालौँ भने सुन त, यहाँ आएर बस न, यो अचार हाल्नु पर्यो भने कति त्यो काक्रा क्रुक गरेको, के गर्छौ के?
हजुर, यहाँ हिजो तपाईँका देवरले उहाँ ऊबाट आएर के भन्थ्यो थाहा, तिमीहरूका देउरानी जेठानी के गरेर बस्छौ है घर दिनभरि, आँगनमा झार उम्रेर त्यस्तो भयो भनेर रिस्दै थियो। त्यही भएर त ऊ काम भनेर आएको, न हातमा आउने झार छ न उ गर्ने झार छ के, नदेखिने झार छ। यो झारले मलाई टेन्सन गरायो कि दिदी।
आइरहन्छ यो झार। भित्र अलिकति त्यो मुला सुकाएको थिएँ, अचार हाल्नु पर्यो भने हरियो खुर्सानी रहेन रहेछ, के गर्ने होला?
अँ ल्याम्ला नि त अहिले तलतिर गएर
त्यही त भने। अब यिनी दाई भाइले त के गराउँछन् के गराउँदैन, यिनीहरूको सुर, यिनीहरूलाई घरको कुरा केही थाहा हुँदैन।
थकै लाखा भाइ दिदी। परकाल त रिस गरे गरे देउरानी जेठानी मिलेको भनेर हाम्रो त घरैकाले नि रिस गर्न थाल्यो कि।
खोइ किन होला?
कोही कोही घरमा देउरानी जेठानी मिलेनन् भनेर रिस हुन्छ, किन रिस यस्तो गर्छन् यिनीहरू भन्छन् कतिले, हाम्रा फेरि मिले भनेर पो रिस गर्छन्।
अँ
यस्तो पो छ
खोइ किन किन बाँध्ने हो र त, आफ्नो आफ्नो खाने हो गर होइन?
आफ्नो के। हिजो त्यो उता के अरे त्यो सिर्जना के त्यो उपल्ला घर कि त्यसले के भन्छ भन्दाखेरि, के भनेको अरे भन्दा मैले त्यहाँ माटो बोकेर हिँड्दा सुनेको के, कति दिनलाई रहेछ हेरौँला हामी पनि, आजसम्म देउरानी जेठानी मिलेको रेकर्ड कहीँ छैन, तिनीहरूका कति दिन मिल्दा रहेछ नि हेरौँला म पनि अरे के त्यसै।
अँ त्यसो पो भन्थे, तिनीहरूको झगडा परिरहन्छ अरे के अरे, अंशको लागि छुट्टिम भनेर धुमधाम परेको थियो अरे अस्ति पनि।
अँ कि भाइ, अँ तिनीहरूको त बिहानै बेलुका छुट्टिएर यस्तो गरेछन् के, आधी घर उसलाई आधी घर उसलाई पारेछन् के अरे, घर त बाँडेर छुट्टी, भान्सा छुट्याए सम्पत्ति छुट्टा छैनन्।
छुट्टिसके? मैले त कहिले हो कुन्नि अस्ति न लौ छुट्टिने रे माथिल्ला घरका तिनीहरू त धुमधाम परे अरे, देउरानी जेठानी झगडा गर्ने रे, बाउले केही अंश दिन्नन् रे भनेर भन्थे के अरे। अनि छुटेको छुटेन, भान्सो बेग्लै गरे गरे नि थाहा छैन।
अँ भान्सो बेग्लै गरे रे, अंश चाहिँ छुट्टा छैनन् रे, अनि आफ्नो त्यस्तो भएर रिस गरेको होला नि, अनि ए कति दिन मिल्दा रहेछन् हेरौँला भन्दै त्यस्तो कुरा गर्छ अरे के।
अँ गरोस् त के भयो त, हामीले के, हामी त अरूको अगाडि पनि मेख मारेर भयो भने मिल्नै पर्यो नि, के गर्ने
त्यस्ताका अगाडि झन् मेख मारेर हिँड्ने होइन, कुन्नी आफ्नो भाग खाने हो, आफ्नो कमाइ खाने हो, के मन मिलेपछि सबै मिल्छ।
त्यही त भने, मरेर के लानु छ र।
के हो दिदी आज त बिहानै हुरी बतास चल्छ त, पानी आउने हो क्या?
आ छोडिदेऊ, हावा चल्यो होला नि। तल त्यो मकै, सरी मकै पनि खन्ने बेला भयो, कहिले खन्ने हो? खेताला हालेर खन्ने हो कि
एउटा खेताला हालौँ अनि दुईटी जाऊँ,
एउटाले खाजा साजा गराउनु पर्यो फेरि घर।
एकछिन खाजा गराउने एकछिन जाने, त्यही गरौँला हुन्न।
त्यही त, त्यति एउटा गरौँ खन्नु पाए ढुक्क हुन्थ्यो भनेर के पानी आउने हो के गर्ने हो, फेरि भिज्यो भने गिलो हुन्छ, खन्न मिल्दैन।
अँ हुन्छ हुन्छ, पर्सि बिहान खनौँ न त खेताला खोजेर है।
हुन्छ पर्सि खन्नु पर्यो। अब परमा लाएर त्यो खेताला बोलायो भने बोलाउँला, तिनजना भएपछि त सकिन्छ होला नि त्यो एउटा गह्रो त।
अँ सकिन्छ क्या, नभए बिहानै बेलैमा उठेर पिठो मुसेर रोटी बनाउँला, अनि आएर तरकारी तातो भयो भने रोटी तातो भयो भने एउटा तातो भयो होइन तरकारी बनाउँला, पिठो मुसेर छोडौँला, अनि एकछिन आएर स्यासुट पकाएर अनि लिएर जाउँला कि।
अँ अँ दुइटै त कहाँ आउनु भयो अरे, एउटी त अब साथी गर्नु पर्यो के अरे।
होइन कि एउटी आएर तरकारी नि पाक्ने पिठो नि मुस्ने गरेपछि त बेल्ने पकाउने गर्न के बेर लाग्छ त नि।
हुन्छ त्यसै गरौँला त नि, त्यो मकै गोड्नु पर्यो।
अँ छ
अनि कहाँ गयो त देवर?
देवर त खोइ तलतिर कता गहन भाइ, हिजो राति गाली गरेको थिएँ कि आँगनमा झारो के के देख्दिनस् भन्थे, अनि देखेको छु अब के गर्ने र, देखेर बर्खा लगाएको ऊ उम्रिरहन्छ भनेको, अनि दुइटा ऊ दिनभरि घरै बस।
ए उनीहरू दाजुभाइ गएर उखले पनि त हुन्थ्यो, यति उखल्न त के मर्दा हुन् र?
उनीहरू त कहाँ छोरा मान्छे अब यस्तो काम गर्छन् त नि, नगर्ने अरे के।
न खेतबारीको काम गर्ने न केही गर्ने, उठ्यो सट्ठ सट्ठ हिँड्यो, बेलुका आयो खायो सुत्यो।
यसो त यसो भन्छन् अझै तिमीहरू देउरानी जेठानी के हो चाला, दिनभरि के के गर्छौ, टोइलेट जाँदा नि सँगै जाने जस्तो गर्छौ भन्दै रिस्दै थिएँ कि हिजो बेलुका मैले।
अँ
त्यति डर लाग्छ टोइलेट साथी हिँडिदिनु न भन्थेँ नि, त्यही भएर अनि त्यस्तो भनेर गाली गरेको थिएँ। दाइले केही भन्दैनन्?
जे पनि बोल्छन्। आ तिनी लाटा लाटा गठ्याक्रे छन्, के बोल्नु, भाइ बाठो छ भन्छन्, के भन्छन्, गोठ्याक्रे त हुन् तिनी।
ए त्यस्तै हो भाइ दिदी, अब रिस गर्छन्, छिमेकीले नि रिस गर्छन्, अब बुढाले नि रिस गर्छन्, अब जसले रिस गरे नि हामी चाहिँ आफ्नो सुट छोड्न भएन के।
भएन, मिल्नै पर्यो, गरेर खानै पर्यो, के भयो के।
देउरानी जेठानी भन्दैमा के दुश्मनी होइन, होइन त,
त्यही त, अब हामी देउरानी जेठानी त मिलेकै छौँ के अरे, अब दाजुभाइ के गर्छन्।
हामीले भनी मिलाउन पर्छ कि झगडा गराउने हो र।
त्यही त, अब घर पनि
अब दाजुभाइ आफ्नो खुन, हामी कहाँ हो कहाँ हो, कसको छोरी कसको छोरी त आएर मिलेर बस्यौँ, उनी एउटै आमाका एउटै कोखा मिल्न परेन,
मिल्नु परिगयो नि, नमिलेर के गर्नु।
मिलेनन् भने त फेरि
दाजुभाइ छुट्यो भने पनि हामी त देउरानी जेठानी सँगै बस्छौँ।
सँगै बस्ने।
अनि कहाँबाट
तिमीहरू छुट्टौ त कुनो र त कुनोमा पकाएर खाऊ, हामी दिदी र म त सँगै भित्र पकाएर खान्छौँ।
कहाँ छुट्टिने र, घर भएको घर यही हो र कति भाग लाउने, एक एक कोठा भाग लाउनु भएन।
यही हो होइन, किन भाग लाउने र है? त्यही नि छ्या, म त छुट्टिएर त बस्नै सक्दिनँ होला है छ्या, भातै रुच्दैन। तपाईँ 2 दिन माइत जाँदा त मनै अँधेरो हुन्छ मेरो त।
मलाई नि त्यस्तै त हुन्छ नि।
अनि के गरेर बस्ने?
के अरे यहाँ भएन भने कहिलेकाहीँ कतै गएको भने कहाँ गएको होला, कतिखेर आउने होला, एकछिन बोल्नु पायो भने हुन्थ्यो, म सुन्ने भए जस्तो हुन्छ।
आउने हो, त्यस्तै हुन्छ नि मलाई नि भाइ। छ्या, तपाईँ नभए भए त म यो घर के गरेर बस्थेँ होला जस्तो लाग्छ।
अचम्म लाग्छ।
अब बुढो भनेको जतिखेरै काममा हो, अनि मन भुलाउने यसो कुरा गर्ने को त अनि
त्यही त। ए उनीहरूको एकछिन अनुहार देखिँदैन, बेलुका सुत्ने बेला आउँछन्, बिहान उठेर कहाँ जान्छन् कुन।
कहाँ जान्छन् कुन्नि? त्यही त नि भाइ। उफ, कस्तो गाउँलेका कुरा सुन्दा नि दिक्क लाग्छ कहिलेकाहीँ त। के के हो के के।
अनि यो झार सारा भयो, भोलि उखाले हुन्छ, कागरीमा पानी छैन के अरे, पानी ल्याउनु पर्यो उता।
पानी ल्याउनु जा गयो नि फेरि त्यसका देउरानी जेठानीले यस्तो कति दिन रहेछ भन्दै कुरा काट्छन् भाइ, जा गर सुने नि।
अब अर्काको ललैमा लाएर किन हुन्थ्यो र, अर्काले के भन्छन् के भन्दैन, नभए एउटी पानी लिन जाउँ, एउटीले यहाँ दाउरा साउरा आगो फुकेर केही बसाउँदै गरौँ के अरे, के तरकारी खाने हो भरे,
अब भात पाकिसक्यो भनेको के त्यही अचार अहिले बसाउँला, दुइटै पानी लिन जाऊँ न त कि।
दुईजनै जाने र
यो इट्टा थापेर नि झ्याउ भयो क्या दिदी, यो बिच बिचमा झार आउने,
हिलो हुन्थ्यो के अरे बर्खामा, अनि त्यही भएर यति छापेपछि अलि हिलो हुँदैन कि भनेर।
हिलो त भए होइन, तर यो बिचमा फेरि यो झार उक्केर न उक्काउन मिल्छ, यसो यसो गर्दा नि इट्टा फुट्छ भाइ। अब टेन्सनै टेन्सन भयो त नि, के हो के हो।
ए भोलि पर्सि त्यो उसले खुर्किनु पर्छ के कोदाला सोदालाले।
त्यो उसले के दिदी, त्यो रितेले त्यो आफ्नो देउरानीलाई सुन चोरी मेरो भनेर आरोप लागि हो कि अब सत्य हो त्यो त उनै उनै जानुन्, त्यस्तो भन्ने भइ छ्या त देउरानी माइत केही न कामका थिए अरे, केही नदेखे कि अनि आएर अलिकति देखेको भएर चोरेर लर त्यसको आमालाई लगाइदिए भनेर कस्तो पो गर्छ अरे तपाईँ।
अँ हराएकै हो रे त,
अब खै के जानामै हराएको कि हराएको होइन, त्यसले त भनेको कि
हराएको हराएको त्यत्तिकै भने कि हो कि चोरेरै भने, अर्का घरको कुरा त किन गर्ने हो र, हामी किन जान्ने हुनु पर्यो र के,
त्यही पनि त्यस्तो आरोप नै बिचरा के लगाएको त है, माइती गरिब छन्।
नसाँच्चीकै हराएकै हो किन?
खोइ भाइ, त्यसले त फेरि एकदम बुढाको कमाइ लुकाउने अनि माइतीले देखाउने बानी छ अरे कि।
ए
त्यो आफ्नो छोरीको त्यो भात खुवाइमा पनि हातमा सुनका बाला, खुट्टामा अनि कानमा मजाका मुन्द्रा सबै लगाइदिएको थियो अरे, तर सिख्रीसम्म लगाइदिएको थियो अरे। तर उसैको पोइको त अब उहाँ कोरिया भएको कमाइ टन्न छ के अरे, अनि पोइको कमाइ अब एक महिनाको मासै पनि बनिहाल्यो त्यति त।
अँ
अनि त्यही पैसा लुकाएर बनाएर अनि भन्नलाई त फेरि उहाँ माइतीले दिएका हुन् भनेर भन्ने के इज्जत राखी चाहिँ।
ए माइतीको चाहिँ इज्जत राखिन्छ।
त्यस्तो इज्जत पनि के राख्ने, धनले राखेको इज्जत नि के रहन्छ र होइन र।
त्यही त भने, जे छ आफ्नो यथार्थ बोल्ने हो, के को इज्जत राख्नु परेछ।
बेथाममा त्यस्ता हुने कुरामा इज्जत राख्ने होइनन्, उहाँ घर चोर्नी र सोर्नी भनेर झगडा गरेर पार्नु इज्जत पार्छन् अनि दुख्छ हो।
त्यही त भने भयो भाइ, अर्काको कुरा नगरौँ, अर्काको कुरा गरे आफ्नै मुख दुख्छ। आफ्नो घरको व्यवहार राम्रो गर्नु पर्यो, हामी देउरानी जेठानी राम्रो हुनु पर्यो।
हुनु पर्यो।
दुनियाँ जलेका छन् यिनीहरू देउरानी जेठानीको कति दिन भनेर के भनेर ल ठोकी पो रहेछ हँसियाले फेरि।
कस्तो झुक्केर हो कि।
सुन न सुनिता, अब हामी देउरानी जेठानी मिल्दाखेरि गाउँकालाई पनि टेन्सन हुने, के भएको दाजुभाइ पनि कति मिलेका भन्छन्। अब हामी देउरानी जेठानी नै फाटो गऱ्यो भने दाजुभाइको मनमोटाव पनि त्यत्तिकै हुन्छ कि,
अनि हाम्रो कारणले त ती दाजुभाइ मिलेछन् नि दिदी। तपाईँ र म रिसारिस गर्ने भने मिल्न सक्थे? आइमाईको हातमा हुन्छ कि आफ्नो घर, आफ्ना देवर जेठाजु सासू ससुरा कसरी मिलाएर राख्ने कि भड्काउने कि। अब तपाईँ आउने बेलुका दाइसँग गुनु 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 मेरा कुरा लाउने, अब म फेरि तपाईँको देवरसँग गुनु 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 तपाईँका कुरा लाउने, अनि यसो गर्छिन् दिदीले भन्ने, दाइले यसो गर्छन् भन्ने, तपाईँले देवरले यसो गर्छ देउरानीले यसो गर्छ भन्ने हो भने अनि झगडा पर्दैन त।
दिन रातको झगडा हुन्छ नि।
अनि तर आइमाईको हातमा हुन्छ कि अब कति कुरा त हुन्छन्, मेरा व्यवहार नि तपाईँलाई मन पर्दैनन्, तपाईँका व्यवहार नि मलाई मन पर्दैनन्, तर तपाईँले आफ्नो बहिनी जस्तो सोचेर मलाई नि ए के गरेको है सुन्ता यस्तो, तँलाई शर्म लाउन्न यस्तो भन्न, के सोचेको तैँले यो भन्ने, मैले नि तपाईँलाई आफ्नो दिदी जस्तो मानेर ए दिदी के गर्नुभयो यस्तो भन्ने हक पनि त जमाउन सक्न पर्यो नि।
त्यही त, त्यही त,
कमजोरीलाई लिएर फेरि ए मेरो देउरानी त यस्तो गर्छ भन्ने, अब तपाईँ पहिला आएर भित्रिएको भन्दैमा मलाई हेप्न खोज्ने, यसले केही काम जान्दिनँ भनेर पेल्ने, त्यस्तो गर्ने हो भने त अब कहाँ घर मिल्छ त? आइमाईको हातमा धेरै कुरा हुन्छ के, लोग्ने त लाउने नि, देउर जेठाजु मिलाउने नि, सासू ससुरालाई मान सम्मान गर्ने नि।
मिल्दैन। हो,
अब मेरो सासू थिएनन् म आएर हुल्लिँदा, अब तपाईँ हुनुहुन्थ्यो, तपाईँले अब मलाई ए देउरानी हो हिजो आएकी हो भन्ने, हेप्ने, न संस्कार थाहा तँलाई भन्ने, गाली गर्ने, खान नदिने, लाम्न नदिने, देउरका कमाइ लुकाम्ने, अब म मिल्थेँ त दिदी। हजुरले नि खुलेर ए बहिनी हिजोको दिनमा जे जस्तो भयो नि मैले सम्हालेको थिएँ घर, अब देवरको कमाइ यति छ, मैले यति राख्दैछु, तिम्रा बिहामा यति हालिदिएँ, स्पष्ट कुरा भनिदिनु भयो नि त।
त्यही त।
मेरो नि मन क्लियर भयो फेरि, होइन दिदीले यस्तो गर्नुभएको म माथि पाप गर्दिनँ है दिदीले भन्ने भयो।
हो,
अझै पनि घरमा लागेको खर्च दाजुभाइको आधी आधी हालेकै छौँ, घरको काम नि दिदी बहिनीले मिलेर गरेकै छौँ, अनि के कालाई लडाभाती गर्ने त?
त्यही त। किन लड्नु, किन न किन।
छुट्टिएर बस्यो नि खाने त्यही एकै गाँसो होइन र?
हो,
दिनमा दुवै छाक भात खाने हो, दिउँसो त्यति नास्ता पाए भइहाल्यो, भए नभए त्यही नास्ता नभए नि चल्छ। छुट्टियो नि त्यही हो, सँगै बस्यो नि त्यही हो त। सँगै बस्दा कति रमाइलो छ, दुःख सुख पर्दा हेर्न पाइएछ।
त्यही त,
यसो कहिलेकाहीँ म मिन्स हुँदा त पेट दुख्दा तपाईँले ल है बहिनी तातो पानी भनेर दिन पाउनुभयो, तपाईँ हुँदा मैले दिन पाऊ।
त्यही त,
ए छुट्टिएर रिसा रिस गरेर छुट्टिएर बस्ने भने कसले दिन्छ?
त्यही त। राम्रै चले अहिलेसम्म।
अयार आतोको।
मैले पनि देउरानी राम्रै बुझेँ, मेरो दुःख बुझेँ, एउटा सासू जस्तो मान सम्मान गर्यो।
अँ अँ
अब दुइटैमा बराबरी भयो, दुइटैमा म्यानेज भयो, दुइटैले राम्रो गऱ्यौँ, टिक्यो।
अँ टिक्यो, टिक्दैन, एउटै हुँदैनन्, कोही कोहीको फेरि व्यवहार नि त्यस्तै चाहिँ हुन्छ कि।
अब अरूको कसैको टिक्दैन, कसैको सबैको फेरि मान्छे नि एउटै हुँदैनन् के।
म त फेरि सम्बन्ध टिक्ने नटिक्ने आफू गुना नि भन्छु कि, टिकाउन चाहने हो भने टिक्ने हो।
त्यही त, त्यही त।
हेर्नु दिदी, टिकाउनै नचाहने तँ जाबी के हो र मेरो लागि, त्यसले के गरिछ र, त्यो नभए नि चल्छ मेरो, त्यस्तो धारणा लेसी त कसको सम्बन्ध टिक्छ त नि? कोहीको पनि टिक्दैन क्या दिदी,
त्यही त, आफ्नो घर व्यवहार राम्रो गर्ने हो र अरू त के गर्छन्, अरूको मिलाइदिएर अब हामीले बोलिदिएर हुन्न के अरे।
हुन्न क्या रे त्यही त नि।
जहाँ म त्यो भित्र त्यही मुलाको अचार हाल्नु छ, त्यो हालेर जाने कि पानी ल्याउने के गर्ने त्यो गर्नु पर्यो।
अँ
अनि उता काम पनि गर्नु पर्ला के अरे, उता घाँस पनि छैन, त्यो पर्सितिर फेरि मकै गोडौँला। लु जाऊँ हिँड।
अँ हुन्छ त नि, ल जाम। यो आँगनको झार छोडिदिने है।
त्यो अचार अहिले यतिकै गरौँ, त्यो अचार सचार अनि हाल्न पर्यो। म त खुर्सानी नभेटेर उहाँ बाटामा अचार हालेर आएको छु क्या मोलेर।
होइन, हरियो खुर्सानी नै किन हाल्न पर्यो, सुकेको छ क्या त्यहाँ, त्यही निकालिदिन्छु नि म।
पिरो लाग्छ कि लाग्दैन? हुन्छ
लाग्छ सुकेको नि, देवरले फेरि त्यत्रो भनेर छोड्दा नि गरिन चाहिँ टेरिने मलाई भन्ने हुन् कि।
भन्दैन नि, भन्दै गर्छन्, हाम्रो सुर गर्दै गर्नुपर्छ। पानी छैन उहाँ गाग्रीमा, यतिखेर भइसक्यो, खाना बनाउने होला।
अँ घरको हुन्छ त नि। आफै कमिला हेर्नु त कस्तो ताती लाएर हिँडेका, कहाँ हिँडेका, भित्र राखन् कि कहाँ खान्, घिउ पोखेछ क्या हो भित्र,
छैन के रे यहाँ के हो?
रात्रै ताती लाखान् त कमिला त।